नमस्कार सम्पूर्णलाई। आज मिति 2079 माघ 11 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित भएको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो अनिता। अब भने प्रश्न उत्तरतर्फ नै लाग्छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, बहराइन राज्यले प्रदान गर्ने प्रतिष्ठित ईसा पुरस्कारबाट सम्मानित नेपाली चिकित्सक को हुन्? डाक्टर सन्दुक रुइत। मानवीय सेवा तथा अन्धोपन निवारणमा उत्कृष्ट योगदान पुर्याए बापत वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर रुइत $10 लाख करिब 13 करोड रुपियाँ राशिको प्रतिष्ठित ईसा अवार्डबाट सम्मानित भएका छन्। बहराइन स्थित Isa Award for the Service to Humanity नामक संस्थाले सन् 2023 जनवरी 17मा रुइतको नाम छनौट गरी अवार्ड दिने घोषणा गरेको हो। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खलिफाको नाममा सन् 2009मा स्थापना गरिएको ईसा अवार्ड सन् 2013 देखि प्रदान गर्न थालिएको हो। उत्कृष्ट मानव सेवा गर्ने र मानव जीवन रक्षाका लागि लड्नेलाई यो अवार्ड हरेक 2 वर्षमा प्रदान गरिने गरिन्छ। हजारौं मानिसको गुमेको आँखाको ज्योति फर्काएका डाक्टर रुइत तिलगंगा आँखा प्रतिष्ठानका संस्थापक तथा कार्यकारी निर्देशक हुन्। नेपालबाट यो अवार्ड प्राप्त गर्ने उनी पहिलो व्यक्ति हुन्। यसअघि रुइत सन् 2006मा मलेसियाको रोमन म्यागासेसे अवार्ड, सन् 2007मा अर्डर अफ अस्ट्रेलिया र सन् 2018मा पद्मश्री अवार्ड भारत सरकारबाट प्रदान गरिएको एवं फिलिपिन्स क्यासिसी लगायत अवार्डबाट सम्मानित भएका थिए। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, मुलुकको कुल गारस्ते उत्पादनमा लुम्बिनी प्रदेशको हिस्सा कति रहेको छ? 14.1%। नेपाल राष्ट्र बैंकले सार्वजनिक सन् 2023 जनवरीमा गरेको आर्थिक वर्ष 2078-79मा लुम्बिनी प्रदेशको आर्थिक गतिविधि अध्ययन प्रविधिले सो तथ्य प्रस्तुत गरेको छ। प्रतिवेदनले प्रदेशगत हिसाबले कुल गारस्ते उत्पादनमा लुम्बिनी तेस्रो ठूलो योगदानकर्ता बनेको बताएको छ। समीक्षा अवधिमा लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दरमा समेत केही सुधार आएको देखिएको छ। आर्थिक वर्ष 2077-78मा सो प्रदेशको आर्थिक वृद्धि 3.9% रहेकोमा समीक्षा वर्षमा 5.4% रहने अनुमान राष्ट्र बैंकको रहेको छ। देशको समग्र कृषि, उद्योग र सेवा क्षेत्रमा लुम्बिनी प्रदेशको हिस्सा क्रमशः 17.3%, 15.8% र 12.5% रहेको छ। प्रदेशको कुल गारस्ते उत्पादनमा 54.5% योगदानसहित सेवा क्षेत्र उक्त योगदान गर्ने क्षेत्रका रूपमा रहेको छ। त्यस्तै कृषि क्षेत्रको 30.1 र उद्योग क्षेत्रको 15.4% योगदान रहेको छ। देशभित्र बैंक तथा वित्तीय संस्थाबाट सङ्कलित कुल निक्षेपमा 8.31% हिस्सासहित यो प्रदेश निक्षेप सङ्कलनमा दोस्रो ठूलो प्रदेशका रूपमा रहेको छ। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, सरकारले कुन सालको शैक्षिक सत्रदेखि विद्यालयद्वारा कक्षा 1 मा विद्यार्थी भर्नाका लागि प्रवेश परीक्षा लिन नपाउने व्यवस्था गरेको छ? विक्रमसम्वत 2080। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रारम्भिक बाल विकास शाखाले सो निर्णय गरी कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। प्रवेश परीक्षाको विकल्पमा विद्यार्थी भर्नाका लागि अन्य उपयुक्त विधि अवलम्बन गर्न लगाउन पनि केन्द्रले निर्देशन दिएको छ। कक्षा 1 मा भर्ना तथा प्रवेश परीक्षा तयारी कक्षा सञ्चालन गर्न पनि केन्द्रले रोक लगाएको छ। कुनै संस्थाले प्रवेश परीक्षा सञ्चालन गरेको वा नगरेको विषयमा आआफ्नो क्षेत्रभित्र अनुगमन गरी त्यस्ता कार्य हुन नदिन केन्द्रले सबै स्थानीय तह र जिल्ला समन्वय समिति तथा आवश्यक समन्वय एवं सहजीकरणका लागि सबै शिक्षा विकास तथा समन्वय इकाइहरूलाई निर्देशन दिएको छ। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, सरकारद्वारा नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 कहिले खारेज गरिएको हो? विक्रमसम्वत 2079 असोज 12 गते।
यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, फिफाले कुन विश्वकप फुटबल प्रतियोगितादेखि स्थानापन्न खेलाडीको व्यवस्था गरेको हो? नवौं विश्वकप 1970 देखि। यही प्रतियोगितादेखि खेलमा रातो र पहेँलो कार्ड देखाउने नियम लागू भएको हो। नवौं विश्वकपदेखि नै फिफा फेयर प्ले नियम लागू गरिएको हो। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? 17औं विश्वकप 2002 जापान र दक्षिण कोरियामा संयुक्त रूपमा खेलिएको थियो। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, फिफाले गोल लाइन टेक्नोलोजी प्रयोगमा ल्याउने व्यवस्था कुन विश्वकपदेखि गरेको हो? 20औं विश्वकप सन् 2014 ब्राजिलको रहेको छ। यसैगरी प्रश्न नम्बर 8 मा भनिरहेको छ, प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? नन्दा गुरुङ। कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिकबाट नन्दा गुरुङ रहेकी छन्। प्रदेशसभाको 2079 माघ 1 मा बसेको बैठकमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासमै पहिलो महिला प्रदेशसभा सभामुख बन्न सफल भएकी हुन्। प्रदेशसभाको पहिलो कार्यकालबाट नै 7वटै प्रदेशमा सभामुख पुरुष चुनिएका थिए। गुरुङ सभामुखमा निर्वाचित भएपछि महिला सांसदले समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलामा ऊर्जा थप्ने विश्वास व्यक्त गरेका छन्। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, मध्य प्रदेश सभाको सभामुखमा को निर्वाचित भएका छन्? रामचन्द्र मण्डल। विक्रमसम्म 2079 माघ 3 को बैठकमा सहभागी 103 जना सदस्यमध्ये मण्डल धनुषा निर्वाचन क्षेत्र नम्बर 1 क एमालेको पक्षमा 74 र विपक्षमा 29 मत परेको थियो। त्यस्तै प्रदेशसभाको उपसभामुखमा जनमत पार्टीका प्रदेशसभा सदस्य बबिता कुमारी ईशर निर्वाचित भएकी थिइन्। उनले माघ 3 मा बसेको तेस्रो बैठकमा उपस्थित 101 मध्ये 72 मत प्राप्त गरेकी थिइन्। यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, राजधानीबाट सबैभन्दा नजिक राष्ट्रिय निकुञ्ज भएको देश कुन हो? राजधानीबाट सबैभन्दा नजिक राष्ट्रिय निकुञ्ज भएको देश कुन हो? नेपाल। सन् 1972 मा आरक्षका रूपमा स्थापना भई सन् 2000 विक्रमसम्म 2058 मा निकुञ्जमा परिणत भएको शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल 144 वर्ग किलोमिटर रहेकोमा विक्रमसम्म 2065 पौष 23 मा नागार्जुन क्षेत्रको 15 वर्ग किलोमिटर क्षेत्रफल गाभी यसको क्षेत्रफल 159 वर्ग किलोमिटर कायम भएको छ। विक्रमसम्म 2029 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन जारी भएको थियो। नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2030 मा हो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका दुई राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज हुन्। नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो 3555 वर्ग किलोमिटर र सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा 106 वर्ग किलोमिटर रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज सुरुमा कर्णाली वन्यजन्तु आरक्षका रूपमा स्थापना भएको थियो। पछि बर्दिया वन्यजन्तु आरक्ष नामकरण गरियो भने विक्रमसम्म 2045 मङ्सिर 20 मा बर्दिया राष्ट्रिय निकुञ्जका रूपमा घोषणा भएको हो। अमेरिकी संस्था वर्ल्ड ल्यान्डको सहयोगमा स्थापना भएको राष्ट्रिय निकुञ्ज मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन प्रत्येक 10 वर्षको अन्तरालमा गर्ने गरिन्छ। यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, 2079 पौष मसान्तसम्म साक्षर घोषित जिल्लाको संख्या कति पुगेको छ? 62। हालसम्म 15 जिल्ला अझै साक्षर हुन बाँकी छन्। त्यसमा मध्य प्रदेशका 8, कर्णालीका 5, सुदूरपश्चिम र लुम्बिनीका 1-1 जिल्ला रहेका छन्। सरकारले 2 वर्षभित्र निरक्षरता उन्मूलन गरी आर्थिक वर्ष 2065-66 देखि नेपालमा साक्षरता अभियान सुरु गरेको थियो।
आर्थिक वर्ष 2065-66 देखि अनौपचारिक शिक्षा केन्द्र मार्फत राष्ट्रिय साक्षरता अभियान, आर्थिक वर्ष 2079-80 देखि साक्षर नेपाल अभियान लगायतका कार्यक्रम सञ्चालन गरिएको हो। यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको उपाधि जित्ने टिम कुन हो? सुदूरपश्चिम। 2079 माघ 7 मा इटहरी स्थित जनता क्रिकेट पार्कमा सम्पन्न फाइनल खेलमा प्रदेश 1लाई 6 विकेटले हराउँदै सुदूरपश्चिमले उपाधि जितेको हो। च्याम्पियन बनेको सुदूरपश्चिमले उपाधिसहित 5 लाख रुपियाँ प्राप्त गरेको छ। त्यस्तै उपविजेता प्रदेश 1ले 3 लाख रुपियाँ हात पारेको छ। सुदूरपश्चिम प्रदेशकी ओपनर तथा वाट्स वुमन कविता कुँवर प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट वाट्सवुमनका साथै Sunsari player of the choice घोषित भएकी छिन्। त्यस्तै उत्कृष्ट बलर सुदूरपश्चिमकै मनिषा चौधरी घोषित भएकी छिन्। यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विक्रम सम्वत 2079 माघ 6 मा प्रदान गरिएको नतिजा नातिकाजी राष्ट्रिय नवप्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? गायक आशिष सचिन, त्यस्तै मनबहादुर मुखिया, दीप तुलाधर, दिपा नारायण झा, प्रदीप राज पाण्डे, फणिन्द्र राई, विके राणा, कन्हैया सिंह परियार, शुभ मुकारुङ र अमर वान्तुलाई नातिकाजी राष्ट्रिय वरिष्ठ सङ्गीत सम्मान प्रदान गरिएको हो। एकनारायण भण्डारी, कालीप्रसाद बास्कोटा, राज सिगदेल र माण्डवी त्रिपाठीलाई नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार प्रदान गरिएको हो। देवेन गिरी, दीपक शर्मा, कृष्ण काफ्ले र अस्मिता अधिकारीलाई नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2078 प्रदान गरिएको हो। सङ्गीत गुरु चन्दन कुमार श्रेष्ठलाई नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार, देवी घरतीलाई नातिकाजी राष्ट्रिय लोकसङ्गीत पुरस्कार र रबिन कार्की ढलीलाई नातिकाजी राष्ट्रिय सङ्गीत संयोजक तथा वाद्य पुरस्कार प्रदान गरिएको हो। सञ्चारकर्मी द्वय डब्बु छेत्री र कुवेर गिरीलाई नातिकाजी राष्ट्रिय कला पत्रकारिता पुरस्कार प्रदान गरिएको हो। यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, प्रतिनिधि सभाको सभामुखमा को निर्वाचित भएका छन्? देवराज घिमिरे। 2079 माघ 5 को प्रतिनिधि सभाको बैठकमा 167 मतका साथ घिमिरे सभामुख निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी ईश्वरी देवी नेउपानेले 100 मत प्राप्त गरेकी थिइन्। घिमिरे प्रतिनिधि सभाको नवौं सभामुखका रूपमा चयन भएका छन्। विक्रम सम्वत 2013 मा ताप्लेजुङमा जन्मिएका घिमिरे 2079 को निर्वाचनमा झापा 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। 2 दशकपछि प्रतिनिधि सभाको सभामुखमा चयन बहुमतीय प्रक्रियाबाट भएको हो। नेपालको संसदीय इतिहासमा यसअघि एकपटक मात्र द्विपक्षीय प्रतिस्पर्धा भएको थियो। 2051 साल बाहेक अन्यमा एक उम्मेदवारी वा उम्मेदवारी फिर्तापछि सभाध्यक्ष चयन निर्विरोध भएको थियो। 2051 सालमा नेकाका रामचन्द्र पौडेल बहुमतबाट निर्वाचित भएका थिए। यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, प्रतिनिधि सभाको उपसभामुखमा चयन हुने नेत्री को हुन्? इन्दिरा राणा मगर। प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनका साझा उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर निर्वाचित भएकी छन्। 2079 माघ 7 मा बसेको प्रतिनिधि सभाको बैठकमा राणा मगरको पक्षमा 166 जना सांसदले समर्थन जनाएका थिए भने विपक्षमा 97 जनाको मत परेको थियो। सामाजिक सेवाबाट राम्रो परिचय बनाएकी राणा मगर सक्रिय राजनीतिमा संलग्न भएको 3 महिनामै संघीय सांसदको उपसभामुख बन्न सफल भएकी हुन्। यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दोस्रो पटक मन्त्री परिषद विस्तार कहिले गरियो? विक्रम सम्वत 2079 माघ 3 गते उनले मन्त्री परिषद विस्तार गरी 23 संसदीय बनाएका थिए। 2079 पौष 10 मा प्रधानमन्त्री बनेका प्रचण्डले पौष 11 मा 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। 23 सदस्यीय मन्त्री परिषदमा बहुसंख्यक प्रत्यक्षबाट निर्वाचित र नयाँ अनुहार मन्त्री बनेका छन्। जसअनुसार 16 जना नयाँ अनुहारमा एमालेबाट सहभागी उपप्रधानमन्त्री विष्णु पौडेल, ज्वाला कुमारी शाह र दामोदर भण्डारी बाहेक पद्म गिरी, राजेन्द्र कुमार राई, विमला राई पौडेल, भगवती चौधरी, हरिप्रसाद उप्रेती नयाँ अनुहार हुन्। त्यस्तै माओवादीबाट प्रधानमन्त्री प्रचण्ड, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा बाहेक सुदन किराँती, अमनलाल मोदी र राज्यमन्त्री सुशीला श्रीपाली नयाँ अनुहार हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सहभागी उपप्रधानमन्त्री रवि लामिछाने सहित 3 मन्त्री र 1 राज्य मन्त्री नयाँ अनुहार हुन्। राप्रपाका अध्यक्ष उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, कानुन मन्त्री ध्रुव बहादुर प्रधान र ऊर्जा राज्यमन्त्री दीपक बहादुर सिंहसहित 3 जना तथा जनमत पार्टीका अब्दुल खान पनि नयाँ अनुहार हुन्। यसैगरी आजको लागि गोरखापत्र ज्ञानसागरमा प्रकाशित भएको 16वटा प्रश्न उत्तर समाप्त भइसकेको छ। यी प्रश्न उत्तरहरू आगामी हुने लोकसेवामा अत्यन्तै महत्त्वपूर्ण र उपयोगी भएको कारणले गर्दाखेरि जो कोही पनि तयारी गरेर बस्नुभएको सम्पूर्ण विद्यार्थीवर्गहरूलाई, सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, प्रश्न उत्तरलाई राम्रोसँग हेर्नुहोला भन्दै आजको प्रश्न उत्तरबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।